कालापानीमा अन्तर्राष्ट्रिय बहुराष्ट्रिय सेनाहरूको चाहिँ एउटा तालिम केन्द्र बनाउने हो भने यो नेपाल र भारतको बीचको सम्बन्ध र नेपाल र भारतको द्विपक्षीय वार्ताद्वारा मात्रै यो समाधान हुने कुरा होइन, त्यो त्रिपक्षीय हुन्छ। आज कालापानीमा नेपाली भूमिमा जो सेना राखेको छ भारतले, त्यो त चीनलाई निशाना गरेर राखेको हो। त्यसले गर्दाखेरि चीनको चासो त्यत्तिकै आवश्यक छ, चीनको त्यत्तिकै चासो पर्छ। त्यसकारणले यो यति सम्भव छ जस्तो मलाई लाग्दैन। यो बाहिर अब कुन खपतका लागि यो कुरो आएको छ, यो होइन। यो त्रिदेशीय चाहिँ यसमा बहस र छलफल हुनुपर्दछ र सम्झौता हुनुपर्छ। अब फेरि यसमा के भनेदेखि लो तालिम केन्द्र अन्तर्राष्ट्रिय बहुराष्ट्रिय सेनाको तालिम केन्द्र त त्यहाँ बनाउनु, त्यसको त्यो जमिनको स्वामित्व कसको हुने त? हामी त आफ्नो जमिनको स्वामित्व खोजिराखेका छ नि नेपालले त।
राप्रपाका वरिष्ठ नेता बसन्त मानसिंह अधिकारीज्यूलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब तपाईँ राप्रपाको एउटा वरिष्ठ नेता पनि हुनुहुन्छ होइन, संवैधानिक राज संस्थासँग राप्रपालाई जोडेर पनि हेरिन्छ होइन, कसरी अगाडि बढ्दैछ अहिले राप्रपा?
राष्ट्रिय प्रजातन्त्र पार्टीको आदर्श, दर्शन र सिद्धान्त नै संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, यी दुईटा एजेन्डामा आधारित भएको हुनाले गर्दाखेरि जब संवैधानिक राज संस्थाको कुराहरू आउँछ र हिन्दू राष्ट्रका सवालहरू आउँछन्, त्यहाँ संवैधानिक राज संस्था अथवा भन्नुहोस् कि संवैधानिक राजतन्त्र त्यो अन्योन्याश्रित सम्बन्ध भएको विषयवस्तु हो। र नेपाल जस्तो देशमा संवैधानिक राज संस्थाको टड्कारो आवश्यकता इतिहासको पूर्व भनौँ आदिमकाल त नभनौँ र प्राचीन समयदेखि नै यो चाहिँ नि आवश्यक कुरा हो। र नेपालको इतिहास हेर्दा शाहवंशीय राजाहरूको 248 वर्ष पुरानो इतिहास छ भने विभिन्न राजवंशहरूले चाहिँ नि नेपालमा शासन गरेको 2600 वर्ष पुरानो इतिहास भएको यो संस्था हो। अहिले हामीले यसलाई गौण गरेर नहेरौँ र यो चाहिँ 2600 वर्ष अगाडिदेखि नेपालमा राज संस्थाले यो मुलुकलाई चाहिँ नि अगाडि बढाएको र शासन गरेको हो। त्यस कारणले गर्दाखेरि पनि यसको आवश्यकता, यसको महत्त्व त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थालाई आफ्नो पार्टीको दर्शन र सिद्धान्तभित्रै राखेको हुनाले गर्दाखेरि आजका दिनमा आएर मुलुकको जुन अस्तव्यस्त परिस्थिति छ, मुलुक जुन एउटा डुब्ने अवस्थामा गइराखेको छ, रसातलतिर मुलुकको एउटा ओह्रालो यात्रा जुन अहिले चाहिँ जान थालेको छ, यो बेलामा त झन् एउटा सम्मानित संस्था यो मुलुकमा आवश्यक हुने रहेछ। दुई भिन्न भिन्न वादहरू भएका ठुला मुलुकहरूको बीचमा अवस्थित नेपाल जस्तो एउटा स्वतन्त्र र सार्वभौम र प्रादेशिक अखण्डतालाई कायम गरेको राष्ट्रको लागि त्यो सम्मानित संस्था चाहिने रहेछ भन्ने आज राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै भनाइ होइन, यो नेपाली जनजनले भनिराखेका छन्। आज तपाईँ गाउँघरमा जानुभयो भने अब राजा कहिले फर्किन्छन् भनेर हामीलाई सोध्छन्, किनभने राज संस्थाको पुनर्स्थापना गराउने पार्टी हाम्रो चाहिँ सिद्धान्त लिएको हुनाले गर्दा हामीसँग त्यो सोध्छन् जनता आज। त्यस कारणले गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, बहुसङ्ख्यक हिन्दूहरू बसेको मुलुक, यी दुईटा एजेन्डाहरू पुनर्स्थापित हुनुपर्दछ भन्ने जनताको चाहिँ नि चाहना र भावना छ।
अब यो एउटा कुरा भयो होइन, तर राजालाई चाहिँ एकदम निषेध या प्रतिबन्धको रूपमा राजनीतिक दल अथवा पार्टीका नेताहरू पनि अग्रसर त्यत्तिकै देखिन्छन्, उग्र रूपमा नै प्रतिक्रियाहरू दिन्छन्। अब कसरी मिल्छ त यो कुराहरू?
हेर्नुहोस्, यी दलका मान्छेहरूले र दलहरूले नेपालको भूराजनीतिक अवस्था, नेपाली जनताको चेतनाको स्तरलाई नबुझेको भन्छु म। किनभनेदेखि निषेधको राजनीति संसारमा दुनियाँमा कहीँ पनि त्यो चल्न सक्दैन। तपाईँले ठिक भन्नुभयो कि 63 साल पछाडि जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ नि यहाँ भयो, यो संविधान आयो, त्यस पछाडि राजालाई गैर संवैधानिक ढङ्गबाट चाहिँ नि विस्थापित गर्ने काम भयो।
त्यो नै आज राजालाई चाहिँ पुनर्स्थापना गर्ने कारक तत्त्वको रूपमा त्यही नै हुन जाने अवस्था आज मुलुकमा देखिन्छ। जस्तो मानिलिनुहोस्, पञ्चायती व्यवस्थाले 30 वर्ष मुलुकमा शासन गर्यो। त्यो बेलामा नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला, जसको नेतृत्वमा यो मुलुकको प्रजातान्त्रिक आन्दोलन अगाडि बढिराखेको थियो, पञ्चायत एउटा साँगुरो घेराभित्र, निर्दलीय पञ्चायती प्रजातन्त्र भने तापनि साँगुरो घेराभित्र चलेको हुनाले गर्दा बीपी कोइरालालाई त्यतिखेर बन्देज लगाइयो, जहाँसुकै जानबाट बन्देज, सभा सङ्गठन गर्न बन्देज। त्यस पछाडि गएर नेपाली जनताले के खोज्यो भने बीपी कोइराला र प्रजातन्त्रमाथि यस किसिमको निषेध गरिन्छ भने अब यो व्यवस्था ठिक छैन, त्यस कारणले गर्दाखेरि अब मुलुकमा चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना गर्नुपर्छ। जनता लागे, 46 सालको जनआन्दोलन आयो, त्यही पृष्ठभूमिमा आयो। बीपी कोइरालालाई जुन किसिमको निषेधको राजनीति गरियो, ठ्याक्कै रिभर्स अहिले त्यही अवस्था छ। अहिले राजालाई जुन निषेध गर्न खोजिएको छ, राजामाथि जुन किसिमका गालीको बौछारहरू छोडिराखिएको छ, यसबाट नै राजालाई पुनर्स्थापना गर्नको लागि नेपाली जनताहरू तयार छन् र अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिवेश पनि अब राज संस्था पुनर्स्थापनाको पक्षमा गइराखेको हामीले देखिराखेका छौँ। त्यस कारणले निषेधको राजनीतिले कसैलाई पनि फाइदा गर्दैन।
अब अहिले राजनीतिको कुरा उठाउँदाखेरि दाहाल र ओलीको जो तिक्तता बढ्दैछ नि, यसले चाहिँ मुलुकलाई कतातिर लैजान्छ अब?
हेर्नुहोस्, यो तिक्तता त यो आखिरी बढ्ने नै थियो। नेकपा एमाले र नेकपा माओवादी भन्नेका यी दुईटा बेग्ला बेग्लै धातुबाट बनिएका चिजहरू थिए। यी बेग्ला बेग्लै चाहिँ धातुबाट बनिएका चिजहरू, जस्तो अब नेकपा एमाले भनेको मार्क्सवाद लेनिनवादी पार्टी, त्यतातिरबाट चाहिँ उसले आफूलाई खडा गरेको पार्टी। अब यता माओवादी स्टालिनलाई चाहिँ उनीहरू आफ्नो मसिया सम्झिन्छन्, हेर्नुहोस्, र त्यो स्टालिनवादी पार्टीहरू यिनीहरू र स्टालिनवादी र लेनिनवादीको बिचमा जुन एकता गर्ने जुन एउटा चाहिँ प्रयास यिनीहरूले गरे, यो नै एउटा सबभन्दा ठुलो गल्ती थियो। त्यस कारणले गर्दाखेरि जुन दिन यी दुईटा पार्टी एक गरेर नेपाल कम्युनिस्ट पार्टी राखियो, त्यो दिन नै यो पार्टी कहिले फुट्छ भन्ने त्यसको सुरुवात एकता भएको दिनबाट नै यिनीहरूको फुटको सुरुवातको चाहिँ भएको कुराहरू हो यो। त्यस कारणले गर्दाखेरि यो पार्टी एक भएर जान सक्दैन। प्याचअप गरेर शान्तिना कुरामा आलटाल गरेर गर्लान्, तर वास्तवमा भने यो चाहिँ बेग्ला बेग्लै धातुबाट बनिएको चिज हो, यो एक भएर जान सक्दैन। र यिनीहरूको यो लुछाचुडी र झगडाले र कोभिड-19 को पनि प्रकोप मुलुकमा बढी भइरहेको बेलामा आज नेपाली जनता र राष्ट्रका बारेमा सोच्ने भन्दा पनि उनीहरूको भागबन्डा र सिंहदरबारको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा को बस्ने भन्नेमा चाहिँ लुछाचुँडी भएर गइराखेको छ। जनतालाई चाहिँ एउटा अपहरित रूपमा उनीहरूले हेरिराखेका छन्, एउटा जनमुखी किसिमका कार्यक्रमहरू गरेका छैनन्, खालि सत्ताको चाहिँ लोलुपता र चाहिँ बन्डा कसरी गरेर खाने भन्नेमा छन्। र अर्को कुरा के भनेदेखि जब पार्टी एकता भनेपछि पार्टीको अध्यक्ष एउटा हुन्छ, तर दुई दुईजना जो पार्टीको अध्यक्ष राखेर चाहिँ अगाडि बढे त्यहीबाट पनि यो पार्टी फुट्छ भन्ने कुरा त स्पष्ट नै थियो। र यो झगडा अहिले झन् सघन रूपमा र घनीभूत रूपमा अगाडि बढिराखेको हुनाले गर्दा यिनीहरूको जुन जनतालाई उनीहरूलाई चाहिँ दुई तिहाई बहुमत दिएर आज चाहिँ मुलुक सञ्चालनको चाहिँ बागडोर जिम्मा दिए जनताले, तर त्यसलाई अपहेलना गरेर जुन जनविरोधी क्रियाकलापहरू गरेर व्यक्तिवादी चाहिँ सोच र दृष्टिकोणबाट आज यी पार्टीहरू अगाडि बढिरहेका छन्, यसले यिनीहरूको पार्टीलाई पनि भलो गर्दैन र मुलुकलाई पनि भलो गर्दैन र मुलुकको ओह्रालो यात्रा यहीँबाट सुरु भइराखेको छ। र यस बिचमा अब नेपाली जनताले एउटा सोच्नु पर्ने बेला पनि आइराखेको छ र छिटै नै चाहिँ निकट भविष्यमै एउटा ठुलो एउटा चाहिँ यहाँ आँधी बेहेरी आएर यहाँ परिवर्तनका चाहिँ लक्षणहरू पनि देखा पर्न थालिसकेका छन्। त्यसको एउटा ज्वलन्त उदाहरणको रूपमा त यिनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जो लेखिएको थियो र असोज 8 गतेको क्याबिनेटको मिटिङबाट सङ्घीय लोकतान्त्रिक भन्ने हटाउने भनेर पास गरेको छ। यो अहिले भर्खर के अरे जनताको बिचमा यो कुरो आइरहेको छ। यसबाटै तपाईँ बुझ्नुहोस् कि नेपालमा यो व्यवस्था फापसिद्ध छैन, यो छिटै जानेवाला छ।
र त्यसको पूर्व तयारीको रूपमा यी सबै कुराहरू जो कचिङ्गल मुलुकमा भइरहेका छन्, यिनीहरूको पार्टीभित्रको कचिङ्गल, यसले यिनीहरूलाई पनि बढाएर लिएर जान्छ र व्यवस्था नै परिवर्तनको सङ्घारमा छ।
अब देशसँग जोडिएका होइन धेरै ठुला ठुला मुद्दाहरू, सीमा सम्बन्धी कुराहरू, यी राष्ट्रियताका कुराहरू चाहिँ केही ठिक थियो होइन। यो झगडाले गर्दाखेरि यी कुराहरू सबै ओझेलमा परे। यो ओझेल मात्रै परेको हो कि हराएरै जाने कस्तो देखिन्छ?
होइन, यी त के भने खोक्ला राष्ट्रवादी रहेछ, स्युडो नेसनलिस्टहरू, झुटो राष्ट्रवादी, राष्ट्रवादको मुखौटो देखाइदियो जनतालाई, भोट प्राप्त गर्यो, अराष्ट्रवादी चाहिँ नि अनि सन्धि र सम्झौता गरेर लिएर जाने। यसका फेरिस्त त म तपाईँलाई दिन चाहन्न, किनभने नेपाली सञ्चार माध्यमले यी धेरै कुराहरू चाहिँ नेपाली जनताका बिचमा राखिसकेका छ र यिनीहरू देख्दाखेरि राष्ट्रवादी तर वास्तवमा अराष्ट्रवादी क्रियाकलाप गरेको रहेछ भन्ने कुरा त आज कालापानी, लिपुलेख र लिम्पियाधुराका कुराहरू नै हेर्नुहोस्, एमसिसीका कुराहरू हेर्नुहोस्, अनगिन्ती यस्ता उदाहरणहरू छन् र यिनीहरूको चाहिँ नि मुखौटो मात्रै राष्ट्रवादी हुन्, वास्तवमा भन्ने हो भने यी अराष्ट्रवादी हुन्। यी पश्चिमा शक्ति, इन्डो वेस्ट शक्तिबाट यी सञ्चालित भएका हुन् भन्ने कुरा त विभिन्न लेखकहरूको, विदेशी लेखकहरूको भनाइ र यिनीहरूका अहिलेका यी बयानहरू र नेपाली राजनीतिमा जुन किसिमले चाहिँ नि आज यिनीहरूका बारेमा आइराखेको छ, त्यसैबाट प्रश्न हुन्छ कि यी राष्ट्रवादी होइनन्, विदेशीले सञ्चालन गरेका यी चाहिँ प्यादा मात्रै हुन्, गोटी हुन्।
अब भारतीय सेना अध्यक्ष होइन नरवानेको भिजिट पनि सम्पन्न भएर फर्किए होइन। अब यो कुरालाई लिएर अहिले जो सीमा सम्बन्धी जो विवाद थियो नि कालापानी, अब यो कुराहरू चाहिँ कसरी समाधान हुन्छ या अगाडि बढ्छ यो कुराहरू?
जेनरल नरभाणेले 3 दिनको भ्रमण गरेर हिजो स्वदेश प्रस्थान गरिसक्नु भएको छ। जेनरल नरभाणेले उनी सेना प्रमुख हुनासाथ जुन किसिमको अभिव्यक्ति नेपाल विरोधी अभिव्यक्ति दिए, त्यसबाट नेपाली जनता अत्यन्त आक्रोशित भएका छन् र नबुझिकन नजानिकन एउटा स्वतन्त्र राष्ट्र, सार्वभौम सम्पन्न राष्ट्रमाथि जुन किसिमको उनले प्रहार गरे, त्यस पछाडि गएर नरभाणेका बारेमा नेपाली जनतालाई त्यति विश्वास छैन। तर यो अविश्वासको बावजुद पनि उनी जुन नेपालको भ्रमण गरे, यो चाहिँ वास्तवमा भने यो एउटा औपचारिक भ्रमण जो नेपाली सेनाका प्रधान सेनापतिलाई भारतीय सेनाको जेनरल पदको चाहिँ फुली लगाइदिने र भारतीय सेनाका प्रमुखलाई गराइदिने लगाइदिने जुन दोहोरो हाम्रो परम्परा थियो, अब नेपाली सेना अध्यक्षले पहिले नै लगाइसके र अहिले चाहिँ उनीले त्यो सम्मान लिएर त्यो जेनरल पदको लिएर उनी चाहिँ गए। यो एउटा औपचारिक भिजिट हो। तर यसका पछाडि गएर नेपाल भारत सम्बन्धका बीचमा जो चिसोपन आइराखेको छ, नेपाल भारत सम्बन्धमा जुन किसिमको एउटा अविश्वासको वातावरण सिर्जना भइराखेको छ नेपाली जनतामाथि, त्यस्तै भारतीय जनताहरूमाथि पनि, र यो भ्रमणले यस किसिमको जुन नेपाल भारत सम्बन्धमा लागिरहेको कालो बादल जो मडारिरहेको छ, यसलाई केही चाहिँ क्लियर गर्ने बारेमा चाहिँ धेरै केही कुराहरू भएको जस्तो हामी अखबारहरूबाट देख्छौँ। र खास गरी जुन कालापानी, लिपुलेख र लिम्पियाधुराका कुराहरू र सुरक्षाका सवालहरूमा नेपाल भारत बीचमा जुन किसिमको चाहिँ एउटा सुरक्षा चासोका कुराहरू र बोर्डर एरियामा जुन किसिमका कार्यकलापहरू भइराखेको छ र भारतीय सीमा प्रहरीले जुन किसिमले नेपालीहरूलाई दुःख दिइराखेको छ, यी बारेमा पनि भारतीय चाहिँ सेना प्रमुखसँग कुराकानी भएको हुनुपर्दछ। र दुई देशका बीचको सेनाको बीचमा जुन तालिमहरूको आदान प्रदान गर्नुपर्ने र सेनाको सहयोग लजिस्टिकका कुराहरू पनि हुन सक्दछन्, गोली बारुदका कुराहरू पनि हुन सक्दछन्, ती बारेमा पनि यो छलफल भएको हुनुपर्दछ। र भारतसँग जुन किसिमको एउटा हाम्रो नेपालको चाहिँ सम्बन्ध चिसिएर गएको थियो, यसलाई चाहिँ तताउने काम र अहिलेसम्म भएका विमतिहरू र वार्ता हुनलाई चाहिँ ठप्प भएर धेरै महिनादेखिको चाहिँ वर्षदेखि जुन किसिमको भारतीय पक्षसँग हाम्रो द्विपक्षीय सम्बन्धका बारेमा विचार विमर्श हुनुपर्ने र मिटिङ हुनुपर्ने त्यो चाहिँ एउटा आइसको रूपमा जमेको त्यो आइस ब्रेक गर्ने बारेमा पनि जनरल नरभाणेको चाहिँ यो भ्रमणले अवश्य पनि एउटा चाहिँ नयाँ आयाम चाहिँ खुलेको छ भन्ने कुरामा मलाई विश्वास छ।
अब तपाईँ राप्रपाको वरिष्ठ नेता पनि हुनुहुन्छ होइन, भारतीय सेना अध्यक्षको यो भ्रमणको विशेष गरेर एउटा प्रमुख उद्देश्य भनेको कालापानीमा चाहिँ अन्तर्राष्ट्रिय सेनाको ट्रेनिङ सेन्टर बनाउने कुरामा सहमति जुटाउनको लागि हो भनेर समाचारहरू विश्लेषणहरू आए होइन। अब तपाईँलाई यो कुरा तपाईँको पार्टीगत हिसाबले, व्यक्तिगत नभएर पार्टीगत हिसाबले भन्नुपर्दाखेरि तपाईँलाई यो कुरा पाच्य हुन्छ कि हुँदैन?
यो कुरा धेरै सामरिक महत्त्वको कुरा छ। आज अखबारहरूमा यो कुराहरू बाहिर आएको छ, तर वास्तवमा भित्र चाहिँ यो कुरो भएको छ कि छैन त्यो अझै हामीले बुझ्न बाँकी छ। तर यदि कालापानीमा अन्तर्राष्ट्रिय बहुराष्ट्रिय सेनाहरूको चाहिँ एउटा तालिम केन्द्र बनाउने हो भने यो नेपाल र भारतको बीचको सम्बन्ध र नेपाल र भारतको द्विपक्षीय वार्ताद्वारा मात्र यो समाधान हुने कुरा होइन, त्यो त्रिपक्षीय हुन्छ। आज कालापानीमा नेपाली भूमिमा जो सेना राखेको छ भारतले, त्यो त चीनलाई निशाना गरेर राखेको हो। त्यसले गर्दाखेरि चीनको चासो त्यत्तिकै आवश्यक छ, चीनको त्यत्तिकै चासो पर्छ। त्यसकारणले यो यति सम्भव छ जस्तो मलाई लाग्दैन। यो बाहिर अब कुन खपतका लागि यो कुरो आएको छ यो होइन, यो त्रिदेशीय चाहिँ यसमा बहस र छलफल हुनुपर्दछ र सम्झौता हुनुपर्छ। अब फेरि यसमा के भनेदेखि लो तालिम केन्द्र अन्तर्राष्ट्रिय बहुराष्ट्रिय सेनाको तालिम केन्द्र त त्यहाँ बनाउनु, त्यसको त्यो जमिनको स्वामित्व कसको हुने त? हामी त आफ्नो जमिनको स्वामित्व खोजिराखेका छ नि नेपालले त। नेपालको स्वामित्वमा त्यो जमिन आइसके पछाडि दिने कि अब यो एउटा डिस्प्युटेड ल्यान्ड हो, यसलाई यो चाहिँ डिस्प्युटेड उसमा यसलाई एउटा यो चाहिँ एउटा तालिम केन्द्र खोल्न दिएर टाढो नि त भन्ने पनि यहाँ कुरा आउँदैन। किनभने हाम्रो सार्वभौमिकता र हाम्रो प्रादेशिक अखण्डताप्रति नेपाली जनताको चासो छ, त्यो हामी प्राप्त गर्न हामीले चाहिँ गइराखेका छौँ। चुच्चे नक्सा त्यसैले हामीले चाहिँ बनाइराखेका छौँ भने यो त्यत्तिकै सजिलो छैन। र यो त्रिदेशीय, त्यसमा पनि यो विश्वको पनि यसमा चाहिँ ध्यान केन्द्रित हुन्छ। जस्तो शक्ति राष्ट्र अमेरिका, ऊ पनि चुप लागेर बस्दैन, क्या हो त यिनीहरूको यो भनेर। किनभने हामीले आफूलाई विश्व व्यवस्थामा जोड्न गइराखेका छौँ नि त। त्यसले गर्दाखेरि अमेरिका प्लस शक्ति राष्ट्रहरूको चासो पनि यसले गर्छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ सम्भव छ जस्तो मलाई लाग्दैन।
अब तपाईँ यो बहुराष्ट्रिय होइन सेनाको ट्रेनिङ सेन्टरको रूपमा, तालिम केन्द्रको रूपमा डेभलप गर्दाखेरि यो भारतको मात्रै बोली नभएर अमेरिकाको बोली पनि हो भन्छन् होइन, त्यो एमसिसी अन्तर्गत पनि अमेरिकी प्रोजेक्ट आउँदैछ। अब अमेरिकामा अहिले चुनाव हेर्दाखेरि चाहिँ डोनाल्ड ट्रम्प हार्ने लगभग लगभग पक्का भइसक्यो भन्ने हामीले समाचारहरू पनि सुनिरहेकै छौँ। अब नयाँ राष्ट्रपति होइन आयो भनेपछि यो पोलिसी जो छ नि, चीन घेर्ने पोलिसी भनौँ होइन, यो कायम हुन्छ या यसमा केही लिबरल होला?
अब अहिले अमेरिकाको जुन सत्ता, जो राष्ट्रपति, उनी एउटा एक्सट्रिम राइटिस्ट, घोर एउटा दक्षिणपन्थी पक्षको चाहिँ राष्ट्रपति, ऊ एउटा राष्ट्रियताको सवालमा राष्ट्रवादीको नाराको सवाल कन्जर्भेटिभ पार्टी हो नि त त्यो त। डोनाल्ड ट्रम्प त कन्जर्भेटिभ पार्टी र कन्जर्भेटिभहरूको ठाउँमा अब जो जोन बाइडेन आयो भने ऊ त डेमोक्रेटिक पार्टीको हो र व्यक्ति परिवर्तन र को कारणबाट भन्नुहोस् अथवा पार्टीका सिद्धान्तहरू नै फरक फरक, खास फरक त होइन, डेमोक्रेसी त अब सबैले अङ्गीकार गरेकै छन् दुवै पार्टीहरूले र अन्यले, तर के भनेदेखि त्यो फरक त आइहाल्छ। र जोन बाइडेन जब राष्ट्रपति भएपछि अमेरिकाले हेर्ने विश्व दृष्टिकोण र हाम्रो साउथ एसियालाई हेर्ने दृष्टिकोणमा त केही फरक आउँछ, केही नीतिहरू चाहिँ, तर आधारभूत रूपमा जुन उनीहरूले विदेश नीति सञ्चालन गरिरहेका छन्, परराष्ट्र नीति सञ्चालनमा केही बाधा विरोध र अडचनहरू छन् भने त्यसमा एउटा कोर्स करेक्सन गर्ने काम जोन बाइडेनले गर्छ, तर आधारभूत कुरामाथि नै चाहिँ उनीहरूले चेन्ज गर्दैनन्। राष्ट्रियताको सवालमा र अमेरिकी जनतालाई चिडिने हिसाब किताबको काम चाहिँ अब जोन बाइडेन आएर पनि त्यो गर्न सक्दैनन्। त्यो चाहिँ निरन्तरता अहिलेको ट्रम्पको चाहिँ रिपब्लिकन पार्टीको निरन्तरता नै उनीहरूले गरेर लिएर जान्छन्। र त्यो अवस्थामा जस्तो एमसिसीको कुरा गर्नुभयो, यो एमसिसीको कुरा त्यहाँको गभर्मेन्टले गरेको कुरा हो नि त यो। र एकचोटि अमेरिकाले यहाँ उसले जो प्रयास गरिराखेको छ एमसिसीलाई यहाँ कार्यान्वयन गराउनेमा, यसमा जोन बाइडनले राष्ट्रपतिमा जित्न साथ यो फर्किन्छ भन्ने कुरामा म विश्वस्त छुइनँ, किनभने यसको काम नै सुरु भएको त 2-3 वर्ष भइसक्यो भनेर हामीले यहाँ सुनिराखेका छौँ। भनेपछि यी जुन सञ्चालन सुरु भइसकेका कामहरूमा एमसिसीको काममा राष्ट्रपतिको परिवर्तन हुनासाथ त्यो चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। र जुन यो हाम्रो चाहिँ नि बहुराष्ट्रिय सेनाको उसमा भन्ने यहाँले कुरा गर्नुभयो, त चीनसँगको एउटा माइल्ड किसिमको, एउटा नरम किसिमको सफ्ट एउटा डिप्लोमेसी जोन बाइडेनले गर्न सक्दछन्, तर आधारभूत रूपमा जुन ट्रम्पले चाहिँ अङ्गीकार गरेको विदेश नीति हो र जुन उनीहरूको त तिब्बतलाई घेर्ने अभियान हो, त्यो त बाइडेन आए पनि त्यो कायमै रहन्छ, किनभने त्यहाँका जनताहरू नै त्यसको पछाडि लागेर गइराखेका छन् भने उनीहरूको जनताको खिलाफमा जोन बाइडेनले पनि केही गर्न सक्दैन। र मेन कुरा त के हो भनेदेखि यो एमसिसी भन्नुहोस्, धेरै कुराहरूमध्ये विकासका कुराहरू पनि यसमा होला नि एमसिसीसँग जोडिएका, तर यसको जुन इन्डो पेसिफिक कमान्डका कुराहरू पनि छन् र इन्डियालाई पनि त्यसलाई चाहिँ मुछेर दुईटाको चाहिँ एउटा जोइन्ट एफोर्टमा चाहिँ फ्री टिबेट मुभमेन्टलाई चाहिँ हान्नका लागि यो काम भएको हो भन्ने त अब सर्वसाधारणले पनि बुझिसकेका छ। त्यस कारणले गर्दाखेरि यो त्यति छिट्टै चाहिँ यो होला जस्तो मलाई लाग्दैन। यो एमसिसीको कुराहरू यसलाई परिमार्जन सहित आयो भने नेपाली जनता र नेपाली पार्टीहरूले पनि चाहिँ स्वीकार गर्ला, नभए त्यो चाहिँ म सम्भव देख्दिनँ।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि बसन्त मानसिंह अधिकारी सरलाई धेरै धेरै धन्यवाद।
तपाईँको लोकप्रिय यो अनलाइन टेलिभिजन डाँफे मार्फत मेरा आफ्ना विचारहरू नेपाली जनतामाझ राख्ने जुन शुभ अवसर मलाई प्रदान गर्नुभयो, त्यसको लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।